रबि लामिछाने उदाउँदैछन् अब। त्यही अहिले उहाँ मजाले पहिलो कुरो एक नम्बरमा अब के गर्ने भनेर रणनीति तयार गर्दै हुनुहुन्छ। एकदम म्याच्योर्ड पोलिटिक्स, म्याच्योर्ड पोलिटिसियन भएर चाहिँ तपाईँको रबि लामिछाने उदाउँदैछन् अब, हेर्दै जानु होला, म्याच्योर्ड पोलिटिसियन भएर एउटा। दोस्रो, पार्टीलाई अब कुन ढङ्गले सङ्गठन विस्तार गर्ने र 77 जिल्लामा एकचोटि हुलुक्क क्या सुनामी आए जस्तो, राजसभा कसरी सुनामी आए जसरी आउँछ भन्ने कुरा उहाँले त्यो रणनीति बनाइरहनु भएको छ। अर्को चाहिँ विश्वका दार्शनिकहरूका पुस्तकहरू हेर्नुहोस्, जुन पुस्तकले अर्थतन्त्र उकास्न सहयोग गर्छ, जुन पुस्तक पढ्दाखेरि चाहिँ प्रशासनिक संयन्त्रलाई चाहिँ चुस्त दुरुस्त बनाउन सकिन्छ, जुन पुस्तक पढ्दाखेरि चाहिँ एउटा पोलिटिकल्ली क्या यिनीहरू भनिरहेछन् नि त तपाईँ, ए यिनीहरू त चाहिँ तपाईँको चाहिँ फेसबुकका चाहिँ सांसद हुन् होइन, भनिरहेछन् नि, हो त्यो भनिरहेछन् नि, हो भनिरहेछन् नि।
फेसबुकका सांसद हुन्, स्टन्टबाज हुन्, विचारहीन।
उनी अब विचार निर्माण गर्दैछन् र यिनलाई दह्रो झापड दिने गरी फेसबुकै सांसद हो कि वास्तवमा चाहिँ यो देशको पुष्पलाल र मदन भण्डारी बीपीको जग अथवा उनको विरासत सम्हाल्ने गरी रबि लामिछाने आउँदैछन् भन्ने कुरा यिनलाई अब चाहिँ व्यवहारले देखाउने गरी रबि लामिछाने आउँदैछन्। त्यो ढङ्गले उनी चाहिँ अलिक गम्भीर भएर चाहिँ तपाईँ भेटघाट पनि अलिक पातलो बनाएर हो।
होइन, आफ्नै मुद्दाहरू पनि चार ठाउँमा मुद्दा पनि लड्नुभयो उहाँ। राज्यले फेरि अर्को ठाउँमा वीरगन्जमा पनि मुद्दा दर्ताको तयारी गरिरहेछ। भलै अलिक केही प्रक्रियागत रूपमा ढिला भएको हामी देख्न सक्छौँ, किन ढिला भयो भन्ने पनि सोध्नु तपाईँलाई। त्यही आफ्नो त्यो कर्म, आफूलाई लागेको त्यो आरोपबाट पखालिनलाई कतै राजनीतिक दलहरूसँग नेगोसिएसन गर्ने, सत्ताको सौदाबाजी गर्ने तर्फ पो लाग्नुभयो कि रबि लामिछाने भित्रभित्र भनेर आशंका गरिरहेछन् क्या मान्छेहरू।
अब होइन त्यो होइन तपाईँ के मान्नुहोस् भन्दा उहाँले एउटा पनि, यो चाहिँ म ढुक्काको साथ भन्छु, एउटा पनि आफूलाई सफ्टवेयर हुने किसिमका र सरकारसँग चाहिँ तपाईँको चाहिँ म्याच फिक्सिङ गर्ने किसिमका कुनै पनि गतिविधि गर्नुभएको छैन।
यो देशमा त धेरै चिज पाएको छ नि,
यो चाहिँ आम रासपाका समर्थक र शुभचिन्तकहरूलाई म विश्वास दिलाउँछु, एउटा उहाँले त्यो गर्नु नै भएको छैन कहीँ कतै।
गरेको छैन र केपी ओलीजीलाई भेट्न आएको छैन राति राति।
त्यति मात्र हो र आजभन्दा एक वर्ष अगाडि नै जब चाहिँ विभिन्न बाह्र भाइहरूले खेद्न थाले नि, पार्टीभित्रकै केही चाहिँ साथीहरूले यो चाहिँ बाह्र भाइलाई मिलाउँ, बाह्र भाइ मिलाउँ, बाह्र भाइ मिलाउँ भन्दै थियो कि मैले नि गाई सुनेको थिएँ होइन, उनीसँग भेटघाट हुँदाखेरि होइन यो बाह्र भाइले खेदा खेदै गर्छ यिनीहरूलाई मिलाउँ भन्दै थियो। उनले भन्यो नो, बाह्र भाइलाई मिलाउने होइन, बाह्र भाइ बढी भएको छ यिनलाई तलाउने हो भन्थे उनी। यिनलाई तलाउन पर्छ, कानुनमा चाहिँ बाँध्न पर्छ यिनीहरूलाई, यिनीहरू छाडा भए, त्यो पशुपतिको साँडे जस्तो भयो, पशुपतिको साँडेले त्यहाँ लगाएर कसैले छोडिदिन्छ अनि त्यहीँको चाहिँ तपाईँको चाहिँ खानेकुरा खाएर चाहिँ यत्रो जुरो बनाएर चाहिँ जङ्गेर हिँड्छ, भोलिपल्ट भएपछि त्यो बल बढी भएर त्यो मन्दिरको भित्ता हान्दै हिँड्छ क्या। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो बाह्र भाइ चाहिँ तपाईँको साँडे जस्तो भएको छ, यिनलाई तलाउने हो, यिनीहरूलाई चाहिँ मिलाउने होइन भनेर त्यति बेलै भन्नुभएको छ रबि लामिछाने। त्यही यिनीहरूलाई मिलाउनतिर, म्याच फिक्सिङ गर्नेतिर तपाईँले अहिले उहाँको कर्म भन्नुभयो, के कर्म थियो?
होइन, राजनीतिक दलका नेताहरूसँग सत्तासँग सरकारसँग लाग्नु भएको छैन।
सुन्नु, तपाईँले रबि लामिछानेको के चाहिँ कुकर्म त्यस्तो देख्नुभयो र तपाईँ चाहिँ कर्म कर्म आफ्नो कर्मको फल भनिरहनु भएको छ, के गरेर देख्नुभयो?
होइन, उहाँलाई जुन किसिमका मुद्दाहरू लागे, अभियोगहरू उहाँमाथि लाग्यो, त्यो होइन र कर्म, त्यही होइन कर्म।
कोही प्रमाणित भयो? कोही मुद्दा लाग्नु एउटा कुरो के, मुद्दा त जो कोहीलाई, मुद्दा त बिपीलाई त लागेको थियो, हेर्नुहोस्,
होइन, बीपीलाई कहाँको राजनीतिक मुद्दा, रविजीलाई कहाँको सहकारी ठगीको मुद्दा कसरी तुलना गर्नु भयो?
ए त्यो राजनीतिक मुद्दा थियो, यो प्रतिशोधको मुद्दा छ, यो राजनीतिक परिषदको मुद्दा छ। यति पनि बुझ्दैन एउटा पत्रकारले। काठमाडौँमा बसेर पत्रकारिता गरेको चाहिँ 1.5 दशक पत्रकारिता गरेको पत्रकारले यति बुझ्नु पर्दैन भने क्या। यत्रो चाहिँ सञ्चार गृहको मालिक, तपाईँ पनि त एउटा सञ्चार गृहको मालिक हो त, पत्रकार पनि हो, उद्यमी पनि हो, सञ्चार उद्यमी पनि हो तपाईँ पनि।
यो होइन प्रतिशोधै मात्रै हो र।
अनि तपाईँ जस्तै सञ्चार उद्यमी र त्यो तपाईँ पत्रकार भएको मान्छे तारे होटलमा हुस्की लडाउँदै चाहिँ मन्त्रीलाई चाहिँ तपाईँ ठेका लगाइदिन्छु भन्दै हिँड्छ। हेर्नुहोस्, त्यो पनि सञ्चारकर्मी चाहिँ के अरे सञ्चार उद्यमी हो होइन। तपाईँ चाहिँ तपाईँको अझै पनि नबुझाए जसरी क्वेसन गर्नुहुन्छ, बुझी बुझी गर्ने पनि। त्यस कारणले गर्दाखेरि म एउटा कुरो के भन्छु भन्दा, म बुझ्दै नबुझेको त्यो लेमनलाई बुझाउन सक्छु, तर तपाईँले जुन ढङ्गले चाहिँ बुझी पनि बुझबुझाइ गराउनु भएको छ होइन, निधाएको अभिनय गरिरहनु भएको छ होइन, निधाएको अभिनय गर्नुभएको छ, तपाईँलाई म उठाउन सक्दिनँ।
होइन, मेरो त केही व्यक्तिगत प्रश्नहरू छैन, मेरो व्यक्तिगत प्रश्न छैन।
तपाईँलाई पानी छम्क्यो भने के थाहा, तपाईँ भित्रभित्र मनमा नै हाँसिरहनुहुन्छ, तर पानी छम्के पनि तपाईँ उठ्नुहुन्न भने त्यसलाई म उठाउन सक्दिनँ।
आम मान्छे जनताले सोधेको प्रश्न त सोध्नु परेन हेमन्तजी।
त्यसले गर्दा तपाईँले यो कर्म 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 भन्ने कुरा चाहिँ यो आजबाट यो ह्याङओभर जुन छ नि, आजबाट तपाईँले यसलाई उतारेर फालिदिनुहोस्।
होइन, उहाँकै हिजोका पूर्व समर्थकहरूले भन्छन् उहाँ रविजीले जुन किसिमको कर्म गर्नुभयो त्यसैको फल आज प्राप्त गर्नुभयो भनेर त अन्य मान्छेले भनिरहेको छन्। मेरो त के छ र, मेरो केही छैन रविजीसँग, के हुन्छ कसैसँग नि केही हुँदैन नि।
तपाईँलाई यो पूर्व सुन्नु न, महेशजी, तपाईँलाई यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने छ नि, जो चाहिँ राजनीति आधारै थिएन होइन, जसलाई चपक्क टिपेर चाहिँ महामन्त्री बनाइदिए रवि लामिछानेले। रवि लामिछानेको नाम जप्दा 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 दिनको त 3000 चोटि जप्दा जप्दा बलल्ल महासचिव भनेर सबैले चिने, महामन्त्री भनेर स्थापित पनि भए।
महामन्त्री भनेर।
अरू एक दुईवटा केन्द्रीय सदस्य पनि छन्, उनको राजनीतिक ब्याकग्राउन्ड कोही छैन। त्यही चाहिँ बाउले नाम बोलाउँदाखेरि फलाना छोरा भनेर बोला बाहेक उसलाई कसैले पनि चिन्थेन। हेर्नुहोस् है, अनि उनलाई पनि तिनीहरूलाई पनि रवि लामिछानेको नामले भजन गाई गाई चिन्ने बनाइदिए। अब त्यस्तोलाई तपाईँको पूर्व सहकर्मी, पश्चिम सहकर्मी, उत्तर सहकर्मी, दक्षिण सहकर्मी भन्नुहुन्छ। राजनीतिक चेतना होइन, एउटा राजनीति सुन्नु न, ए यस्तो छ
होइन, कमी कमजोरी फाइदा बेफाइदा सबै चिज त तिनीहरूले नै जाने होला नि त। धेरै जसो तिनका केही कुरा आधार हुँदैन। मुकुल ढकाल जस्ता मान्छेहरूको केही कुरा आधार हुँदैन।
बिचरा मुकुल ढकाल, बिचरा डाक्टर साहब, बिचरा मुकुल ढकाल।
बिचरा भन्नुहुन्छ तपाईँ?
अनि अब अहिले त म डाक्टर साहब भन्छु, डाक्टरै हो उहाँ होइन, किन होचन हुँदैन क्या मान्छेलाई, उनको पेसामा त उनी अब्बल छन् नि। बिचरा डाक्टर साहब, तपाईँलाई त्यो सर्जरी तपाईँको त्यो कुन स्पेसलिस्ट हो, टाउको हो भने टाउका खोलेरै टाउको सिलाएरै टाउको उपचारै गरेर बस्दा राम्रो हुन्थ्यो, पेटको हो भने पेटकै चाहिँ उपचार गरेर बस्दा राम्रो हुन्थ्यो, अथवा अरू कुन रोगसँग तपाईँ विशेषज्ञ हो, महिला रोग विशेषज्ञ हो कि स्त्री रोग विशेषज्ञ अथवा अरू के के बाल रोग विशेषज्ञ हो कि, त्यो गरेर बस्दा राम्रो हुन्थ्यो। बिचरा तपाईँलाई राजनीतिमा चाहिँ यो पोलिटिकल मान्छे बनाउन खोजे रवि लामिछानेले, तर तपाईँ भड्काउमा पर्नुभयो। तपाईँको विशेषज्ञता पेट चिर्नीमा थियो, सांसद बनाएर मन्त्री बनाउला भन्ने बनाइदिउँला भन्ने रवि लामिछानेले चाहिँ त्यो प्रयास गरे, तर तपाईँ त्यो चाहिँ तपाईँको चाहिँ भुङ्ग्रामा हालेको माछो फुत्रुक्क उफ्रे हात उफ्रेर हिँड्नुभयो। हेर्नु, कसले तारे होटलमा घुमाइदियो तपाईँलाई, हेर्नुहोस् बैठक गराइदियो, कसले चाहिँ कहाँ कहाँ घुमाइदियो, नेता घरा घुमाइदियो।
अनि रविजी सरकार ढाल्न लाग्नु पऱ्यो।
तपाईँ अब छोटो समयमा महत्त्वकाङ्क्षा बढी भयो भन्यो होला कसैले, हेर्नुहोस् कुनै मिडियाको मालिकले भने पनि होला तपाईँलाई, हेट हामीले भए त हामी बाह्र भाइ मिलेपछि त तिमीलाई त सिधै नेता स्थापित गरिदिइहाल्छु नि भन्ने लाग्यो होला। बिचरा हेर्नुहोस् त अहिले त्यो मरेको पशुलाई जुम्राले पनि छोड्छ क्या भने जसरी अहिले हेर्नु त सबैले छोडिदिएको उनलाई।
अनि रवि लामिछाने यो केपी ओलीको सरकार ढाल्न लाग्नुभयो अरे, प्रचण्डसँग सौदा खासखुस चल्दैछ र रविजीको हो।
अब अहिले के भनेका छन्, अहिले के भन्दै अहिले
तपाईँ त निकै नजिकको हुनुहुन्छ उहाँसँग, रविजीसँग।
अब नजिकको छु म ढाँट्दिनँ, नजिकै हो, नजिकै छु म, रविसँग धेरै नजिक छु।
सरकार ढलाउन लाग्नु भयो रविजी हो?
हेर्नुहोस् धेरै कुराहरू मलाई थाहा पनि हुन्छ, सत्य कुरा म ढाँट्दिनँ।
सरकार ढाल्न लाग्यो हो?
यो सरकार जोगाउनु पर्ने कारण केही छ? रवि लामिछानेलाई ढाल्न पर्छ र यो सरकार आफै ढलिहाल्छ नि। हेर्नुहोस्, कुहिसके पछाडि, मरे पछाडि कुहिन्छ, कुहिसके पछाडि त्यो मासु हाडबाट छुट्टिँदै जान्छ भन्ने कुरा यो ध्रुव सत्य कुरा होइन। काङ्ग्रेसले ढाल्छ त्यो सरकार, कहाँ रविले ढाल्नुपर्छ त? हेर्नुहोस्, काङ्ग्रेसले ढाल्छ। यो सरकार जोगाउनु पर्ने केही आधार छ? अब के कारणले यो सरकार जोगाइदिनु पर्ने? मलाई एउटा कारण भन्नु त ल, तपाईँको मुखबाट सुन्नु त कस्तो हुँदो रहेछ, सुन्नु न।
होइन, मुलुकमा स्थिरता दिनु परेन, सुशासन दिनु परेन हेमन्तजी।
होइन, हाँस्नुभयो तपाईँ। हेर्नुहोस्, म हाँस्न मन थिएन, तपाईँले हाँसी हाँसी प्रश्न गर्नुभयो। के भन्दा तपाईँको प्रश्नले भित्रभित्र तपाईँलाई के लाग्यो भन्दा मैले भन्न त भने सुशासनको कुरा गरेँ, तर मैले चाहिँ जोक गरिदिएँ भन्ने लाग्यो होला तपाईँलाई।
होइन, सरकारले सुशासन दिने भनेको छ, स्थिरता दिने भनेको छ सरकारले।
त्यसो तपाईँ हाँस्नुभयो भित्रभित्र। सुशासन भयो, स्थिरता भयो, भ्रष्टाचारलाई हेर्दिनँ भन्ने, भ्रष्टाचार नभए ठाउँ छैन। हेर्नुहोस्, कहीँ कुनै ठाउँ छ भ्रष्टाचार नभएको अहिले। अनि सुशासन कायम गर्छु भन्ने, अब चाहिँ तपाईँको मन्त्रीको क्रियाकलाप तपाईँले देखिहाल्नुभयो। प्रधानमन्त्रीको क्याबिनेटमा कस्ता कस्ता मन्त्री छन् तपाईँलाई थाहा छ थाहा छैन? कुन कुन प्रकरणमा मुछिएको, कस्ता कस्ता आरोप लागेको, यति बेला जेलमा हुनपर्ने मान्छेहरू अहिले क्याबिनेटमा छ कि छैन? म तपाईँलाई सत्य कुरा गर्दैछु, पशुपतिनाथको देश हो, त्यही भएर सत्य कुरा बोलेको। यति बेला जेलमा हुनपर्ने मान्छेहरू यो क्याबिनेटमा छ।
होइन, जेलमा हुनुपर्ने मान्छे क्याबिनेटमा छन्। को चाहिँ मन्त्री जेलमा हुनुपर्ने थियो भन्नु त?
अब लेखिरहेको छ त बाह्र भाइहरूले, कसले नगद चाहिँ तपाईँको लेनदेन गर्यो अरे, कहाँ कहाँको हाइड्रोमा, को को नक्कली भुटानीमा पर्यो अरे,
ऊर्जा मन्त्री दीपक खड्का यो क्याबिनेटमा हुन लायक मान्छे होइन, नेता होइन उहाँ।
के थाहा अब मलाई को को छ मन्त्री। म मन्त्रीको नाम चाहिँ तपाईँ लिन लायक पनि ठान्दिनँ, म लिँदा पनि लिन्न क्या यिनीहरूको नाम। हेर्नुहोस् के गरेका छन् र नाम लिनु। एउटा विद्युत प्राधिकरणको हाकिमलाई हटाउनको निमित्त न्वारनदेखिको बल लगाइरहेछ, सात पुस्तादेखिको बल लगाइरहेछ, तैपनि सकेका छैन। हेर्नु, राम्रो काम गर्ने मान्छे देख्न सकेका छैन। कुर्ची लगाएर प्राधिकरणमा राखेको छ। अब कुर्ची प्राधिकरणै प्यारो हो भने मन्त्रीलाई प्राधिकरणको एमडी बनाइ भइहाल्यो। हामी कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउँछौँ, राम्रै भयो झन्, होइन भने त मन्त्रीको यो तहको हरकत
कुलमान घिसिङलाई यो सरकारले हटाउन सकेन।
दुई दुईचोटि स्पष्टीकरण सकेर नि।
जुन दिन कुलमान घिसिङलाई यिनीहरूले हटाउँछन् नि, 24 घन्टाभित्र यो सरकार ढल्छ, पुर्लुक्कै 24 घन्टाभित्र जनताले ढाल्छन्।
होइन, कुलमान घिसिङ हटाए त्यत्रो ठुलो बवन्डर मचिन्छ र भने सरकारै ढल्छ र भने कुलमान घिसिङ कारणले।
अनि होइन, यस्तो हो नि महेशजी, कुलमान घिसिङले नि यो देशमा तपाईँले पनि मैले पनि लालटिन बालेर पढेको, टुकी बालेर पढेको कुनै बेला हो कि होइन? बेडमा बिचमा चाहिँ टुकी राखेर लालटिन राखेर सुन्नु न पहिला।
होइन, उहाँको योगदान त छँदैछ, कुलमान घिसिङको योगदान छ, तर सरकारै ढल्छ र भने।
अब तपाईँ अब राम्रो कुलमान घिसिङले राम्रो काम गर्यो भनेर म ब्रिफ गर्दैछु, तपाईँ सुन्नै चाहनु भएन। हेर्नुहोस्, त्यही भएर मैले भनेको चाहिँ सरकार पक्षको गन्ध आयो तपाईँको प्रश्नमा भने मैले त्यही भएर वास वास गन्ध आइरहेको छ कि बेला बेलामा। बिचमा हामी लालटिन राखेर चाहिँ तपाईँको चाहिँ चारजना चारपट्टि बसेर पढ्थ्यौँ, हेर्नुहोस्, मट्टी तेलमा टुकी बालेर।
मट्टीतेलमा टुकी बालेर पढ्ने
त्यो युगको अन्त्य भयो भएन अहिले? भयो नि अन्त्य। अन्तर्वार्ता लिइरहँदाखेरि यति बेला 10 चोटि लाइन गइसक्थ्यो, सेड्युल हेरेर अन्तर्वार्ता लिनु पर्थ्यो। अहिले तपाईँले यति बजे भेट्ने भन्नुभयो, म आएँ, अहिले लाइन गएको छ, लाइन गयो बोल्दा बोल्दै अब बोल्नै सक्नुहुन्न तपाईँ। नगएको कुरा त नगा भन्नु न, कमसेकम गएन भन्नु न।
होइन। अब त कुलमान घिसिङ रहे पनि नरहे पनि नेपालमा अब लोड सेडिङ इतिहास भयो, कसैले फर्काउन सक्छ र? फर्किन्छ र?
तपाईँ कुरा गर्नुहुन्छ 15-20 अरबको इन्भर्टर ब्याट्री र चाहिँ तपाईँको युपिएस ठुलो ठुलो जेनेरेटर हुँदैन, किर्लोस्कर के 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 कम्पनीको अझै स्टोरमा छ अरे, हेर्नुहोस् त्यो बिकाउनु पर्ने चाहिँ एक झमेला। अनि तपाईँ पत्याउनुहुन्छ बर्खा भन्छन् सुक्खा ह्याट भइरहेछ त, सबै काम उहाँहरूकै त हो नि।
इन्भर्टर व्यवसायहरू फेरि सक्रिय भइरहेछन्, त्यसैको निरन्तरता हो कुलमान घिसिङलाई हटाउने, सोध्ने, स्पष्टीकरण।
हो त्यही निरन्तरता हो, त्यही निरन्तरता हो। यहाँ कतिपयलाई के भयो भन्दा 25 लाख लेमेन आम जनताले सित्तैमा बिजुली बालेको कुरा कतिपयलाई पचेन, जुन काम कुलमान घिसिङले गरे। 13 लाख किसानहरूले 2 रुपियाँमा अहिले मोटर चलाएर पानी इरिगेसन गरेर चाहिँ तपाईँको कृषि पेसा गरिरहेछन्। त्यो 13 लाख घरधुरीले 2.5 रुपियाँमा चाहिँ बिजुली प्रयोग गरेर मोटरबाट चाहिँ यो खेती गरेको केही मान्छेलाई मन परेन, भनौँ न एमाले काङ्ग्रेसलाई मन परेन, हेर्नुहोस् है। अनि जबकि प्राधिकरणलाई नै एक युनिटको 9.5 रुपियाँ जति पर्छ, 9 रुपियाँ 9.5 रुपियाँ पर्छ। त्यति मात्रै होइन, घरधुरी चाहिँ तपाईँको चाहिँ फुस्को छाना छ, सामान्य छ, 2000 जुटाउनु पनि गाह्रो हुन्छ। कुलमान घिसिङले सित्तैमा मिटर बक्स बाँडिदिएका छन् लाखौँलाई, लाखौँलाई, यो 25 लाख मात्रै 25 लाखलाई। यो कतिलाई चित्त बुझेन। मेरै चितवनमा अस्ति 1365 जनाको लाइन काट्यो ब्ल्याक लिस्टेड भएर, 1365 जनाको। हेर्नुहोस् है, तिनीहरूको कोहीको चाहिँ तपाईँ 1000 थियो, कोहीको 5000 थियो, कोहीको 10,000 थियो, यस्तो बिल थियो। अनि व्यापारीको चाहिँ 22-23 अरब हुँदा नि काट्न नपाउने, यस्तो नि हुन्छ।
त्यही भनेको मेरो पनि प्रश्न छ, कुलमान घिसिङले सामान्य सर्वसाधारण जनताको घरमा बत्तीको पैसा उठेन भने काटिहाल्ने, काट्न पठाइहाल्ने, ठुल्ठुला व्यापारीको अर्बौँ अर्बौँ पैसा ल्याउनु पर्ने चाहिँ कुलमान घिसिङले नउठाउने अहिलेसम्म, लाइन नकाट्ने तिनका घरमा,
हो, नउठाउने होइन, सरकारले उठाउन नदिने भन्नु न।
अनि उहाँले जिम्मेवार लिनु पर्दैन?
प्रश्न हानिकारक छ तपाईँको, प्रश्न हानिकारक छ। सरकारले उठाउन नदिने भन्नु न। अनि त्यो जनताको पनि हो, जनताको पनि
होइन, उठाउनु नदिए त उठाउनु दिएन भनेर छोड्नु पर्यो नि त उहाँले पद। काठमाडौँ महानगरपालिकामा कोही कर्मचारी जानै मानेन, बालेनले टिक्नै दिनुहुन्न, बालेनले अनेक उहाँको वैयक्तिक अफेयरहरू ल्याएर त्यसमा झोच्नुहुन्छ र कर्मचारी कोही जान मानेन भनेर सरकार त पन्छी हो, किन जान मान्दैनन् कर्मचारीहरू काठमाडौँ महानगरपालिकामा?
होइन। मैले सुनेको चाहिँ ती परिवार थरका जो थिए प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले एकदम रफ्तारमा काम गर्नुभएको थियो।
प्रदीप परियार हुनुहुन्थ्यो
हेर्नुहोस्, उहाँले दायाँ बायाँ लपन छपन केही गर्न चाहनु भएन। यहाँ त पार्टीले बुझाउनु पर्छ नि त। प्रमुख प्रशासकीय अधिकृत हुने बित्तिकै हामीले पठायो तल त्यो महानगरमा, त्यो माल लिएर आइज हामीलाई पनि ब्रिफकेस भाग छुट्टा, हाम्रो ठेकदारलाई ठेक्का दे, त्यो भन्नुपर्छ नि त, त्यो मान्नुपर्छ नि। उनले त्यो नमानिसकेपछि उनलाई तान्यो। किन तान्न पर्यो? प्रदीप परियारलाई यो सरकार आउने बित्तिकै किन मन्त्रालय तानेको? जबकि बालेन शाहले नै उनलाई मागेर लग्यो हो किन? कति राम्ररी चाहिँ काम भइरहेको थियो, केमिस्ट्री कस्तो मिलिरहेको थियो भने यो सरकारले किन तान्यो अनि आफ्नो मान्छे किन पठायो? अनि पठाएको मान्छेहरू कुन मुद्दामा त्यहाँ होमिए, त्यहाँ जोसेको जोसेन? यो पुरानो बस पार्कको त्यो टावर जो अहिले बनिरहेछ, अन्डर कन्स्ट्रक्सन छ, त्यसको नक्सा पासको सन्दर्भमा को को पऱ्यो त्यहाँ?
होइन, त्यसमा त बालेन शाहलाई नै दोषी देखाइरहेछन्।
सबै तानिने भइसके पछाडि सबै तानिने भयो त्यति बेला, कानुनकोदेखि लिएर त्यहाँ नक्सा पास दिनेदेखि लिएर त्यो इन्जिनियरको टिम सबै तानिने भयो। बालेन शाहले सबलाई चाहिँ तपाईँको घोप्टो पारेर चाहिँ लाठी लाउने भइसके पछाडि अनि यिनीहरू भाग्रे भाग भयो, कार्यालय जाने छाडे। हेर्नुहोस्, अब यिनीहरूलाई के छ भन्दा प्रशासकीय अधिकृत पठाउँदा पनि ब्रिफकेस बुझाउनु पर्छ, त्यहाँ गइसके पछाडि पनि आफ्नो ठेकदारलाई ठेक्कापट्टा दिनुपर्छ, ठेकदारले पार्टीलाई बुझाउनु पर्छ। हेर्नुहोस् है, अब कहाँ कहाँबाट कसरी मिलाएर हो। अनि त्यो काम बालेन शाहले ठप्पै रोक्दे। त्यस कारणले गर्दाखेरि कोही पनि जान मानेनन्। अब मैले सुनेको पार्टीको बाहेक केही कर्मचारी पनि रहेछन्, 6 जनाले हामी जान्छौँ भनिरहेछन् र अहिले पनि उपसचिवहरूले 6 जनाको नाम आएको छ अरे। तर सङ्घीय मन्त्रालय र सरकारले त्यो 6 जनालाई पठाउनै चाहेन, अहिले तपाईँहरू जान पाउनुहुन्न भनेछ। अब आफ्नो पठाउनु पर्यो।
यो इन्टेन्सनल्ली सरकार लागिरहेछ
हेर्नुहोस्, हो सरकार नियोजित रूपमा फसाउने, बालेनलाई असफल बनाउने।
बालेनलाई फसाउने, बालेनलाई काम गर्न नदिने इन्टेन्सन।
बालेनलाई त यिनीहरूले फसाउनु त सक्दै सक्दैन, किन भन्दा उनी आफै चाहिँ हिजोका दिनमा पनि इन्जिनियर भएर मासिक 3-4 लाख 5 लाख कमाएको मान्छे, तराईमा पनि उनको दरबारै रहेछ। हेर्नुहोस्, त्यो दरबार त गाउँपालिकालाई उनले चाहिँ त्यतिकै दिइरहेछन्, काठमाडौँमा पनि त्यही ढङ्गले उनी बसिरहेछन्, गाडी चढिरहेछन्। उनलाई के कमाउनु छ र? उनलाई कमाउनु छ त नाम कमाउनु छ, जनता कमाउनु छ, जनता कमाएकै छन्। हेर्नुहोस्, देखिएकै छ त्यो त। त्यसै चाहिँ त्यत्रो चाहिँ पोस्ट भएको कहीँ कतै कहीँ लोभ लालच भएको भए बालेन शाहले यी सबैसँग मिलेर चाहिँ काले काले मिलेर खाउँ बाले हुन्थेन न।
बालेन शाहलाई कुनै लोभ लालच छैन।
अनि यति बेला बालेन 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 भन्न पाउँथ्यो हामीले?
बालेन शाहले भनेको अनुसारको काम नगरे हुनाले प्रमुख प्रशासकीय अधिकारीहरू कोही टिकेनन् भनेर भन्छन् कि बालेन शाहले आफ्नो उसमा प्रयोग गर्नुहुन्छ अरे, त्यो भएर होइन।
होइन, तपाईँ यो कुरा चाहिँ होइन, तपाईँ यो कुरा कसले मिसइन्फर्मेसन तपाईँलाई दिएछ, कसले कान फुकेछ तपाईँलाई, होइन? त्यो कान फुक्नेलाई
एमाले महासचिव शङ्कर पोखरेलले भन्नुभयो किन आउन चाहेनन् उसमा बालेनसँग काम गर्न भनेर प्रश्न उठाउनु हो बालेन शाहजीलाई।
अब उहाँ सुन्नु न, अब उहाँको त बिचरा बिचरा उहाँले है एउटा काठमाडौँ महानगरपालिका मेयरसँग सिँगरी खेल्या देख्दाखेरि एउटा पार्टीको महासचिव त्यो त क्या हेर्नु न, एउटा देशको दोस्रो ठुलो दलको महासचिव बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर। हेर्नुहोस्, 40औँ वर्ष राजनीति गरेर आएको हामी भन्ने मान्छेले, मन्त्री पनि भइसकेका मान्छेले बालेन शाहसँग सिँगौरी खेजा देख्दाखेरि चाहिँ तपाईँको चाहिँ बिचरा भन्न मन लाग्यो क्या मलाई चाहिँ।
होइन, बालेन शाहले नि जिस्काइरहनुहुन्छ नि त, कहिले मदन भण्डारीको नाम ल्याएर ब्ल्याकमेल गर्नुहुन्छ, कहिले केपी ओलीज्यू भनेर भन्नुहुन्छ।
हेर्नुहोस्, हो,
उहाँ जस्तै ठुल्ठुला एउटा मेयरले ठुल्ठुला शीर्षस्थ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, नेताहरूलाई इङ्गित गर्ने हो त। बालेन शाहले पनि जुवारी खेलेको होइन त ठुला मान्छेहरूसँग।
गाईले गल्ती गर्यो भने गोरु कुट्ने हो।
अनि बालेन शाहलाई चाहिँ जे जे पनि आरोप लगाउँदै जाने नेताहरू बसिरहने हुन्छ त।
तपाईँको आशय त्यही देखियो। सुन्नु न, तपाईँको आशय त्यही देखियो, गाईले गल्ती गर्छ अनि गएर रिस फेर्न चाहिँ गोरु कुट्ने हो गएर। जसले गल्ती गर्छ उसैलाई सजाय दिने हो। अहिले सरकारको प्रमुख को छ? केपी शर्मा ओली। हामीले प्रचण्डलाई गाली गरेर हुन्छ अहिले? भोलि चाहिँ प्रचण्ड नेतृत्वमा आयो भने उनले गरेन भने उनलाई चाहिँ धोती खोल्ने हो हामीले, हेर्नुहोस्, प्रहार गर्ने हो त्यति बेला। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हो र शेरबहादुर देउवालाई गाली गर्नको निमित्त अनि फेरि उनलाई गाली गरे हो र सम्झाएको हो क्या, सम्झाएको, गाली गरे होइन। गिरिबन्धुमा नेपाली काङ्ग्रेसले एकचोटि 51 बिघा, एकचोटि 19 बिघा भ्रष्टाचार गरेर खायो भन्ने मान्छेको अहिलेको प्रधानमन्त्रीज्यू होइन। अनि जसले भ्रष्टाचार गरेर खाएको छ त्यसकै बुइ चोडेर प्रधानमन्त्री भइसके पछाडि अंश बाँडेर भयो कि के हो त त्यो? अहिले चुके बोल्नु त उहाँ फेरि विश्वप्रकाश शर्मा, यो त भुटानी बन्धुको सरकार हो, सुन्नु न, भुटानी बन्धुको सरकार हो भन्ने विश्वप्रकाश शर्मा आज कहाँ हराए बिचरा?
त्यसो भए सुनिता डङ्गोल र बालेनको यो लडाइँ अझै जान्छ।
लोप भयो, लोपै भयो त, डाइनोसरै जस्तो लोपै भयो त भने क्या, राजनीति समाप्त भएको।
आउला त्यो विषय पनि आउला एकैछिनमा।
त्यस कारणले गर्दा तपाईँले के बुझ्नुहोस् भन्दा जो नेतृत्वमा छ उसले अहिले केपी शर्मा ओली एमालेको मात्रै प्रधानमन्त्री होइन, मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो। त्यस कारणले गर्दा देश गतिमा हिँड्न सकेन भने यो देशको नेतृत्वकर्ताको हैसियतले हामीले गाली गरे पनि सचेत बनाए पनि उहाँहरूले जे भन्नुहोस् हामीले सचेत गरे गाली गरेकै होइन, सचेत गराउने उहाँलाई नै हो। तपाईँको नेतृत्वमा देश छ, जस राम्रो गर्नुभयो जस तपाईँले पाउनुहुन्छ। जस्तै 72 सालमा पाउनुभयो तपाईँले जस, 72 सालमा नाकाबन्दीको डिफेन्स गर्दाखेरि केपी शर्मा ओलीलाई जय जयकार नगर्ने को थियो भन्नुहोस् त? माओवादीले पनि जय जयकार गर्यो। त्यति मात्रै होइन, राजेन्द्र महतोले पनि जय जयकार गर्यो, जसलाई चाहिँ नेपाली नै होइन भनेर समेत हामीले भन्यौँ, तर उनले समेत चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको सन्दर्भमा चुच्चे नक्साको सन्दर्भमा चाहिँ उनले मत हाले।
त्यसो भए बालेन शाह र सुनिता डङ्गोलको लडाइँ अन्त कहीँबाट निर्देशित छ। त्यसो भए
त्यस कारणले गर्दाखेरि हो यो कुरा चाहिँ तपाईँले प्रश्न बुझ्नुपर्छ कि बालेन शाह एक थान बालेन शाहसँग सिङ्गो एमाले जुझ्नु भनेको एमाले आफै पतनको बाटोमा छ भन्ने कुराको त्यो पुष्ट्याइ हो। जब एउटा कार्यकर्ता जुझ्नु भने ठुलो कुरा होइन क्या, कुरो भयो नि, महासचिवै जुझ्नु, अध्यक्ष नै जुझ्नु भनेको त चाहिँ तपाईँको चाहिँ एक थान बालेन शाहको जति पल्ला छ भारी छ त्योभन्दा कम पल्ला भारी एमाले भन्ने दर्शायो क्या। त्यस कारण कमसेकम राजनीति सिक्नुहोस् तपाईँहरूले लामो समय राजनीति गर्नुभयो।
बालेन शाहले पार्टी खोल्ने तयारी गर्दैछन् हेमन्तजी।
अब मैले सुन्दैछु अब तयारी हुँदैछ, तयारी होइन चाहिँ तपाईँको राम्रै तयारी हुँदैछ, राम्रै तयारी। हेर्नु अब चाहिँ उहाँले एउटा टिम चाहिँ बनाउनु भएको छ।
कसरी अगाडि बढिरहेछ उहाँको पार्टी खोल्ने प्रक्रिया चाहिँ?
त्यो टिमले गोप्य रूपमा चाहिँ पार्टीका दस्तावेजदेखि लिएर कसरी अगाडि बढ्ने, कुन नमुनाको राजनीतिक दल होइन, सेन्टर टु लेफ्ट हो कि, सुन्नु न ठिक छ, सुन्नु न, सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि अथवा देशको माटो सुहाउँदो पार्टी हो कि के नाम राखेर अगाडि बढ्ने भनेर उहाँहरू चाहिँ ठुलो होमवर्कमा अहिले हुनुहुन्छ मैले सुनेअनुसार।
अब रासुपा नयाँ नै दल छ, बालेनको नयाँ दल, हर्क साम्पाङको नयाँ दल,
हेर्नुहोस्, अब सुनेको कुरा अब सत्य असत्य के हो त्यो हुनसक्छ, तर मैले चाहिँ भरपर्दो ठाउँबाटै सुनेअनुसार चाहिँ उहाँहरू पुरै होमवर्कमा हुनुहुन्छ। र विकल्प त्यसै बालेन शाहले साँच्चीकै नयाँ आयो भने तपाईँहरू चाहिँ जेल जानुपर्ने हुनसक्छ भनेर त्यसै भने होइन। एक थान बालेन शाह मात्रै एउटा निर्वाचन क्षेत्रमा जितेर आएर अथवा एउटा मेयर मात्रै भएर त त्यो सम्भव छैन। त्यसको निमित्त साँच्चीकै नयाँ आउन त पार्टी नै खोल्न पर्छ। त्यसको गम्भीर तयारीमा हेर्नुहोस्, घनीभूत चाहिँ छलफल र गम्भीर तयारीमा उहाँहरू हुनुहुन्छ। अब तपाईँले अर्को कुरा गर्नुभयो, रबि लामिछानेको पार्टी छ, बालेन शाहको पार्टी, हर्क साम्पाङको पार्टी, अब गोपी हमालले सुन्नु न, गोपी हमालले खोल्लान्, ठिक छ, गोपी हमालले पनि ठिक छ, सुन्नु न मेरो कुरा पहिला।
हर्क साम्पाङले नि पार्टीकै कुरा गरिराख्नु भएको छ। टिक्न सक्छन् नयाँ पार्टीहरू यस्ता पसलहरू थापेर, खुद्रा पसलहरू?
अब यी चाहिँ टिक्न सक्छन् भन्ने जो तपाईँले गर्नुभएको छ कुरा, एमाले र काङ्ग्रेस कसरी टिक्यो आजसम्म?
उनीहरूसँग त विचार थियो, सिद्धान्त थियो, यत्रो लामो सङ्घर्ष गरे, राजनीतिक उसको लागि योगदान दिए।
बीपीको काङ्ग्रेस ठिक छ, अनि बीपीको काङ्ग्रेस सुन्नु न, बीपीको काङ्ग्रेस हिजो कसरी स्थापित भयो, कसरी आजसम्म टिक्यो होइन, अब कसरी चाहिँ सिद्धिँदैछ, पतनको बाटोमा छ, त्यो पनि देखिरहेछ। पुष्पलालको एमाले कम्युनिस्ट पार्टी आज चाहिँ एमाले हुँदै कसरी चाहिँ तब पतनको बाटोमा जाँदैछ, यति समय त टिक्यो नि, 70-75 वर्ष त टिक्यो। अनि बालेन शाहसँग चाहिँ के विचार छैन र उनी चाहिँ टिक्न नहुने? म त देख्छु एक छत्र राज गर्ने हिसाबले नयाँहरू टिक्छन्, अब एक छत्र राज गर्छन्। र यस्तो एउटा बिन्दु आउँछ कि अहिले छुट्टा छुट्टै पार्टी भएर नयाँ चाहिँ आफू आए पनि, राष्ट्रिय राजनीति आए पनि चुनावी चाहिँ मोर्चाको हिसाबले एकै ठाउँमा आउने त्यो वातावरण बन्छ। हेर्नुहोस्, चुनावी एजेन्डाको हिसाबले, किन भन्दा रबि लामिछानेले सुशासनको कुरा गरेका छन्, हर्क साम्पाङको चाहिँ श्रम क्रान्तिको कुरा छ, सुशासनकै कुरा छ, बालेन शाहको नि सुशासनको कुरा छ, श्रम क्रान्तिकै कुरा छ, होइन, बनाउन पर्छ भन्ने नै छ। तर पुरानोको के छ भन्दा बिगार्न पर्छ भन्ने छ, भएकाले बेच्न पर्छ भन्ने छ, नागरिकै बेच्न पर्छ भन्ने छ।
होइन, पुरानाले त्यस्तो भनेका छन् र यति सामान्यीकरण नगरिदिनु न। नयाँहरूले जे पनि राम्रो हुने, नयाँहरूले जति निराशा फैलाए पनि, जति उत्तेजना फैलाए पनि, जति आक्रोश फुके पनि ठिकै हुने, राम्रै हुने। पुरानाहरूले सबै चिज नराम्रो गरेको छन् भनेर यो खालको म्यासेज दिन मिल्छ र हेमन्तजी?
अब यस्तो छ, तपाईँलाई प्रमाणित गर्नै पर्ने भयो। उद्योग धन्दा कल कारखाना कसले बेच्यो? पुरानोले बेच्यो, होइन? यिनीहरूले त गर्व गरेका छन् नि, जनता छोरछोरीको जुत्ता लाउने हैसियत थिएन, त्यही भएर हामीले बाँसबारी छाला जुत्ता बेच्यौँ भन्ने पनि जिउँदैछ नि अहिले पनि, छ कि छैन? छ कि छैन भन्नु न? छ नि,
होइन, राज्यले उद्योग धन्दाहरू चलाएर बस्ने हो र हेमन्तजी?
ठिक छ।
सुर्ती उद्योग राज्यले चलाउने हो, छाला उद्योग, अब जुत्ता उद्योग राज्यले चलाएर बस्ने हो,
हो, अब यही त चाहिँ ठिक, अब यही त चाहिँ तपाईँको चाहिँ विनाशकाले विपरीत बुद्धि हुने यही हो क्या। हेर्नुहोस्, चिनमा के के भइरहेछ अहिले देश विकास हुनको निमित्त, ठिक छ, निजी क्षेत्र पनि चाहिन्छ, तर सबै चिज निजी क्षेत्रको हातमा दिने होइन क्या, राज्यको पनि त जिम्मेवारी हुन्छ नि।
राज्यले चुरोट कारखाना चलाएर बस्ने हो।
ठिक छ, तपाईँको यो तर्क होइन चाहिँ तपाईँको चाहिँ कहीँ कहीँ काङ्ग्रेसी काङ्ग्रेसी बाटोमा काम लाग्ला, एमाले एमालेको नेता बाटोमा काम लाग्ला, ताली पनि बचाउँला, हो पनि यस्तो पनि गर्लान् होइन, तर म बाटोमा त्यो काम लाग्दैन। तपाईँले भनेको कुरा त्यति बेला चाहिँ चले राम्रो भएको थिएन। जनकपुर चुरोट कारखाना थियो त, त्यो कहिले घाटामा गएको थियो राजा हुँदाखेरि, यिनीहरूले बेचेर खाए होइन प्राइभेट सेक्टरलाई पोस्नको निमित्त। छाला जुत्ता कारखाना राज्यको थियो त्यति बेला, निजी क्षेत्र थिएन त्यति बेला। जब निजी क्षेत्र आयो उनीहरूले पनि त सुरु गर्यो, कम्पिटिसन भयो नि त, राज्यको पनि छ निजी क्षेत्र पनि छ, कम्पिटिसन भयो। जनताले हजारमा किन्न पर्ने चिज 800मा किन्न पाए, उपभोग गर्न पाए, त्यो फाइदाको विषय होइन। त्यस कारणले गर्दाखेरि छ त चाहिँ तपाईँको त्यो उत्तर कोरिया हेर्नुहोस् न, त्यो सबै कुरा राज्यले गर्छ त, भइरहेछ। हेर्नुहोस्, अमेरिका जस्तो मुलुकलाई चाहिँ उसले चाहिँ त धम्काइरहेछ, गर्नुपर्छ हो, निजी क्षेत्र पनि चाहिन्छ, ठिक छ, निजी क्षेत्र पनि चाहिन्छ।
होइन, नगरौँ भने राज्यले गर्नुपर्छ। शिक्षा स्वास्थ्यमा राज्यको हात छोड्नु हुँदैन, राज्यले निजी क्षेत्रलाई छोड्नु हुँदैन। तर चुरोट कारखाना, जुत्ता कारखाना आज थुप्रै प्राइभेट सेक्टर छन् क्या।
तपाईँहरूको एउटा भाष्य चाहिँ के भयो भन्दा यो चाहिँ तपाईँको चाहिँ कसलाई खुसी पार्न हो ठेगान छैन होइन, के हो कसो हो म बुझ्दिनँ होइन, अब मेरो मोटो बुद्धि भए मान्छे म त्यति बुझ्दा नि बुझ्दिनँ, धेरै टाढाको कुरा। कसलाई खुसी पार्न हो, खालि निजी क्षेत्र निजी क्षेत्र मात्रै भने आउने हुनुहुन्छ तपाईँहरू खालि। हेर्नुहोस्, निजी क्षेत्र पनि ल्याउने हो क्या, छ नि, किन नहुनु, कर तिरिरहेछ, रोजगारी दिइरहेछ, हेर्नुहोस् सबैले जङ्गल फाँड्या त छैन हेर्नु, सबैले रातारात निर्णय उल्टाएर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ राज्यको नियमै मिचेर काम गरेको पनि छैन, निजी क्षेत्रको पनि भूमिका छ।
होइन, निजी क्षेत्रलाई दुत्कार्नु पनि त भएन नि, योगदान छैन निजी क्षेत्रको।
सबैले ट्याक्स चलेको पनि छैन, सबैले नेपालमा कमाएको सम्पत्ति विदेशमा लगेर पोसेको नि छैन, राखेको पनि छैन। हेर्नुहोस्, भूमिका छ, नभएको होइन। तर यदि निजी क्षेत्र चाहिँ कमसेकम नियम कानुनको अन्डरमा लगेर, राज्यको अन्डरमा लगेर काम गर्ने हो भने त्यो छ। तर राज्य नै निजी क्षेत्रभन्दा तल भयो क्या, निजी क्षेत्र माथि राज्य तल भयो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाबी भयो।
राज्य सञ्चालनमा निजी क्षेत्र हाबी भयो।
त्यही भएर किन भन्दा यो त देखियो प्रष्टै। अब एउटा व्यापारीले घरमा गएर चाहिँ 7 बुँदे सहमति गरिदियो, सरकार बन्यो। अब प्रधानमन्त्री एउटा व्यापारीले बनाउँदो रहेछ यो देशमा। हेर्नुहोस्, एकजना मन्त्रीलाई त 3 दिनसम्म चाहिँ तपाईँको चाहिँ उसले मेहनत गऱ्यो गऱ्यो, एकजना बलियो मन्त्री उसले बनाइदियो एउटा व्यापारीले, मैले मेरै कानले सुनेको। हेर्नुहोस्, अब त्यो मन्त्रीको अलिकति नाम भन्नु। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीको त्यो अहिलेको प्रधानमन्त्री सुन्नु न, अहिलेको प्रधानमन्त्रीको लिस्टमा त्यो मन्त्रीको नामै थिएन।
बताउनु न, अहिले कुन चाहिँ प्रधानमन्त्री व्यापारी मन्त्री व्यापारीले बनायो?
हेर्नुहोस्, एउटा व्यापारी, हेर्नुहोस्, एउटा यस्तो यस्तो भेटरान व्यापारी रहेछ कि उसलाई रातिको 12 बजे पनि बालुवाटार ढोका खुल्ने, बिहानको 4 बजे पनि बालुवाटार ढोका खुल्ने। हेर्नुहोस्, त्यो व्यापारीले 3 रात लगाएर चाहिँ तपाईँको चाहिँ एउटा मन्त्री नियुक्ति गर्यो यहाँ, त्यो पनि मालदार मन्त्रालयको मन्त्री के, जुन ए त्यो त त्यो फिस्टो मन्त्री भइहाल्यो नि, के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, ऊर्जा मन्त्री दीपक खड्कालाई तपाईँले इङ्गित गर्दै हुनुहुन्छ।
त्यस्ता चाहिँ तपाईँको वन मन्त्री ऊर्जा मन्त्रीको पनि कुरा गर्छु म, के सोध्नु भयो तपाईँले?
ऊर्जा मन्त्री दीपक खड्का फिस्टो मन्त्री हो?
वन मन्त्री ऊर्जा मन्त्रीको कुरा गर्छु म, मालदार मन्त्री भन्नु न, जुन व्यापारीलाई त्यो मन्त्रालयबाट ठुलो चाहिँ नाफा लिनुपर्ने थियो। हेर्नुहोस्, त्यो मन्त्री नियुक्ति गर्यो। त्यस्तो देशमा हामी बसेका छौँ। कुरो भयो नि, मैले निजी क्षेत्र चाहिँदैन भन्न खोजेको होइन, निजी क्षेत्र चाहिन्छ, तर निजी क्षेत्रले पनि आफ्नो बिजनेस इथिक्समा बस्नुपर्छ। व्यापारिक चाहिँ तपाईँको नैतिकता भन्ने हुन्छ नि, इथिक्स। राजनीति गर्नेसँग पोलिटिकल इथिक्स हुन पर्यो, व्यापार गर्नेसँग बिजनेस इथिक्स हुन पर्यो, पत्रकारिता गर्नेसँग पत्रकारिताको चाहिँ त्यो प्रेसको पनि इथिक्स हुन पर्यो क्या, तपाईँहरूको सञ्चार माध्यममा पनि। तर त्यो देखिँदैन। हेर्नुहोस्, कसैलाई खेद्न पऱ्यो भने खेदेको खेदे कुरो
छैन, नेपाली पत्रकारितामा इथिक्समा बसेको छैन नेपाली पत्रकारिता।
बस्यो भए बिचरा एउटा व्यापारीलाई एक हप्तासम्म खेद्यो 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 खेद्यो, 10% स्वेट सेयर खायो, त्यस पछाडि भोलिपल्ट न्युजै बनेर आएन। हेर्नुहोस्, एउटा व्यापारीलाई स्वेट सेयर खायो। अब अहिले त्यो स्वेट ए तरिका चाहिँ तपाईँको चाहिँ कति तपाईँलाई चाहिँ म उदाहरण भनिदिउँ, तारा होटलमा बस्ने मजाले हुस्की खाने, टक्क त्यो व्यापारीलाई बोलाउने, ल आइज 7 बज्यो तुरन्त आइज, तेरो फलानु प्रोजेक्टको चाहिँ भोलिबाट चाहिँ बिहान न्युज छापिदिउँ कि स्वेट सेयर दिन्छस् भनिसके पछाडि होइन हजुर स्वेट सेयरमा हजुरलाई कति पर्सेन्ट टक्नु, 20%ले, त्यसो नभन्नुहोस् हजुर 10मा मिलाउनु कुरो, अनि 10% खायो सक्यो।
होइन, त्यस्ता छन् नेपालका सञ्चार माध्यमहरू, त्यस्तो छ अनावश्यक
त्यसै 4 पाना पत्रिका बेच्ने मान्छे त्यसै अरबपति भएको छ भने के, त्यो पत्रिकाको लागत कति हुन्छ, कति रुपियाँमा बेच्छ, हरेक पत्रिकामा 40 देखि 50 रुपियाँ घाटा हुन्छ हरेक पत्रिकामा।
होइन, सबै सञ्चार माध्यमहरूको छैन क्या हेमन्तजी।
एउटा 4 पानाको पत्रिका छाप्नको निमित्त
अस्ति राजधानी दैनिकको गतिविधि देख्नु भयो भने तपाईँले के भनेर आयो, पत्रिका बिक्न छोडिसक्यो, पत्रिकाको मूल्य 10 रुपियाँ छ, 50 रुपियाँ बनाउनु पर्यो भनेर भन्ने छ।
अब त्यो त यस्तो हो
यो हालत छ सञ्चार माध्यम सञ्चार गृहहरूको।
होइन, त्यो त ठिक छ, त्यो त होइन।
तपाईँले अनावश्यक आरोप लगाउनुहुन्छ, यिनीहरूको योगदान छैन, नेपालमा सञ्चार माध्यमको योगदान छैन।
मैले तपाईँले फेरि यहाँ तपाईँले सुन्नु न, तपाईँलाई मैले कस्तो राम्रो बुझाउँदै थिएँ, तपाईँले ठ्याक्क त्यो पोइन्टमा आउनु भएको थियो। मैले अहिले के भनिरहेको छु भन्दा 4 पानाको पत्रिका छाप्नलाई कमसेकम 50-60 रुपियाँ खर्च हुन्छ। हेर्नुहोस्, रङ्गिनमा विज्ञापन हुन्छ त्यहाँ अनेक कुराहरू हेर्दाखेरि, तर ऊ 10 रुपियाँमा बेच्छ, त्यो 40 रुपियाँ उसले विज्ञापनमा मात्रै उठाउने होइन, यस्तो ब्ल्याकमेलिङबाट हो। बुझ्नुभयो नि? त्यही भएर मैले भने पत्रिका बेचेर कोही अरबपति हुन्छ? हुँदैन। त्यो राजधानीले गरेको छ नि, मान्छेलाई त्यो उच्छृङ्खल लाग्यो, बौला चाहिँ क्या हो सम्पादक प्रकाशक भन्ने लाग्यो, वास्तवमा खर्च त्यति नै आउँछ क्या। हेर्नुहोस्, विज्ञापन थोप्पो छैन, उसले ब्ल्याकमेलिङ गर्न सकेन होला, तारे होटलमा बोलाउनु पऱ्यो, टक्क हुस्की खाएर चाहिँ तपाईँको सिद्ध्याइदिउँ भन्न सक्नु पऱ्यो, सिद्ध्याउने हैसियत भएन होला, उसले 50 भन्यो, वास्तवमा त्यो 50 पर्छ पनि के। हेर्नुहोस्, एक हिसाबले भन्ने हो भने अब त्यहाँ क्वालिटी त छ कि छैन त्यो हेर्न पऱ्यो, फेरि जनताले पढ्छ कि पढ्दैनन् होइन, अस्वाभाविक पनि हुन भएन, जनताको पहुँच पनि हुन पऱ्यो। अब चाहिँ अरू अरू पत्रिकै 10 रुपियाँमा पढ्न पाइरहेछ भने अब त्यसलाई 50 कसले हाल्नु, हेर्नुहोस्, त्यो आफै सिद्धिने मेसोमा हो त्यो चाहिँ। तर के हो भने जुन ढङ्गले यो ब्ल्याकमेलिङ भइरहेछ नि, सञ्चार माध्यमले गर्ने ब्ल्याकमेलिङ हेर्नुहोस्, अनि व्यवसायले गर्ने ब्ल्याकमेलिङ राज्यलाई। हिजो मैले त्यत्रो चुनावमा चाहिँ ब्रिफकेसमा पैसा बुझाएर चाहिँ तपाईँहरूलाई चाहिँ निर्वाचित गरेर ल्याएँ, तपाईँलाई मैले मन्त्री बनाएँ, तपाईँको महाधिवेशनमा तपाईँलाई मैले चाहिँ अध्यक्ष बनाएँ, महासचिव बनाएँ, केन्द्रीय सदस्य बनाएँ, त्यत्रो खर्च गरेर, अनि मेरो यति काम नगर्ने, अनि मेरो यति काम नगर्ने भनेर व्यापारीले थर्काउन थाले।
आज सहयोग नगर्ने भनेर थर्काउँछ व्यापारीले, होइन?
त्यस कारण त कतिसम्म भने तपाईँलाई अब यो चाहिँ मान्छेले चाहिँ को भन्लान् फेरि के भन्लान्, बिचरा त्यो मन्त्री, त्यो बिचरो मन्त्रीले चाहिँ त्यो बुझ्छ यो भनिसके पछाडि एउटा त बालवाला मन्त्रीलाई नै तारे होटलमा एउटा व्यापारीले बोलाएर यस्तो दुर्व्यवहार गर्यो अरे कि त्यो बालवाला मन्त्री पनि ठुलो मन्त्री हो फेरि,
यो क्याबिनेटको
अघिल्लो क्याबिनेटको, अहिले मन्त्री हुनुहुन्न, अघिल्लो क्याबिनेटको पार्टी नै अर्को पार्टीको, यो दुईवटा पार्टीको होइन अर्को पार्टीको एउटा मन्त्रीलाई कि बिचरा त्यो मन्त्री झन्डा लाएर चाहिँ तपाईँको तारे होटलमा पुग्यो, फर्केर आउँदाखेरि भिजेको बिरालो जस्तो भएर फर्किन पर्यो।
अहिले मन्त्री हुनुहुन्न।
त्यसरी थर्काएर त्यो व्यापारीले, तपाईँलाई मैले यस्तो गरेको अनि तपाईँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फलानु लाइसेन्स पनि नदिने, फलानु केही पनि नदिने, फलानु केही पनि नदिने, तपाईँले त्यो तुरुन्त दिनुहोस् होइन भने भनेर चाहिँ उसले त्यहाँ मुखै छोडेर मन्त्रीलाई, बालवाला मन्त्रीलाई, एउटा व्यापारीले टिल्ल भइसकेको थियो अरे हुस्की खाएर। हेर्नुहोस् मन्त्री बिचरा चाहिँ तपाईँको चाहिँ पछाडि चाहिँ सुरक्षाकर्मी राखेर सरल तारे होटल छिर्यो, तारे पनि ठुलै तारे होटल छिर्यो, तर त्यसलाई त्यो दुर्व्यवहार भइसके पछाडि भिजेको बिरालो जस्तो भएर आउन पर्यो। त्यस पछाडि त्यो मन्त्रीलाई त्यो व्यापारीले यसरी खेद्यो, सम्पादकीय लेखेर खेद्नेदेखि लिएर चाहिँ उसको हुर्मतले काम गर्यो। यति भनेपछि त्यो व्यापारीले नै बुझ्छ, त्यो मन्त्रीले पनि बुझिसक्यो यो कुरा। हेर्नुहोस् अब अलिकति चेत भएकोले अरूले पनि बुझिसक्यो, जनताले पनि कसरी सम्पादकीय लेखेर खेद्यो त्यो मन्त्रीलाई भन्ने कुरा। त्यस्तो दुर्व्यवहारसम्म पनि मालिकहरूले, यी पत्र पत्रिकाको मालिकले गरेका हो।
अब रविजीको कुरा गरौँ, रविजी कता हुनुहुन्छ? रविलाई 4 ठाउँमा मुद्दा लाग्यो रविजीलाई।
अब यस्तै कुरा अब तपाईँले रविजीलाई भन्नु कुरा उठाउनु भयो, उनलाई चाहिँ तपाईँको चाहिँ कास्कीको गर्ने किन नगर्नु नि, गर्ने नि, मेरो त कुरा भइरहेछ त, टेलिफोन संवादै भइरहेछ होइन, टेलिफोन संवाद
रविजीको कुरा नगर्ने आज कहाँ हुनुहुन्छ रविजी बताइदिनुहोस् आज। रविजी हराउनु भयो, गोप्य के वार्तामा हुनुहुन्छ कि गोप्य केही सन्दर्भमा हुनुहुन्छ कि भनेर अनेक आशंकाहरू गर्न थाले।
होइन यस्तो हो। अब यो आशंकाको म नि आजबाट क्लियर गरिदिन्छु। रवि लामिछानेज्यूसँग, रासोपाको सभापतिसँग मेरो कुराकानी भइरहेछ। उहाँको पहिलाको मोबाइल चाहिँ तपाईँ अहिले लाग्दैन, तर अरू माध्यमबाट उहाँसँगै भनौँ न मेरो चाहिँ कुराकानी भइरहेछ, म ढाँट्दिनँ, भइरहेछ कुराकानी।
तपाईँको कुराकानी भइरहेछ त्यस।
त्यति मात्रै होइन, चाहिँ तपाईँको चाहिँ एउटा शक्तिपीठहरूमा चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ लिएर आउनुहोस् भनेर त्यहाँका चाहिँ व्यवस्थापन समिति, पुजारी, मूल पुजारी, महानगरपालिका बजेटको हिसाबले पनि त्यो महानगरपालिकाको प्रमुख बालेन शाह हो। हेर्नुहोस् अब बालेन शाहले पटक पटक चाहिँ स्ट्याटस लेखिरहेछन्। त्यो स्ट्याटसले चाहिँ कमसेकम यी पुराना नेताहरूलाई घचघच्याउने काम गरेका छन्। जनताले भन्दाखेरि त्यो सीमित ठाउँमा मात्रै त्यो जान्छ, तर बालेन शाहले भनिसके पछाडि त्यो अन्तर्राष्ट्रियकरण हुन्छ, सबैले थाहा पाउँछन्।
उहाँले लेख्ने नै अन्तर्राष्ट्रियकरण गर्नको लागि हो, चर्चा पाउनको लागि हो।
अनि चर्चा होइन, तपाईँले शब्द चयन गर्दाखेरि नि जो पुलपुल्याउने भयो भन्ने कुरा गर्नुभयो नि, त्यो पुलपुलाएको होइन, वास्तविक कुरा भने हो। हेर्नुहोस् बालेन शाहले दुईवटा स्ट्याटस लेखे यो बिचमा, हेर्नुहोस् छोटो समयमा दुईवटा स्ट्याटस लेखे, तपाईँलाई म थोरै पढेर सुनाउँछु। अलि अगाडि चाहिँ उनले प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर उहाँले प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्नुभएको छ कि मलाई कमसेकम नेपाली भएर बाँच्न दिनुहोस्, मेयरको रूपमा अहिले बिर्सिनुहोस्। यो स्ट्याटसको मर्म हेर्नुहोस् एउटा। अर्को भर्खरै उनले लेखेको स्ट्याटसमा प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्नुभएको छ। दुईटा कुरा तपाईँले बुझ्नुहोस्, एउटा नागरिक भएर बाँच्न त दिनुहोस्, अर्को देशलाई चाहिँ नडुबाउनु होला भनिसके पछाडि तपाईँले अब यो दुईटा स्ट्याटसबाट के बुझ्नुपर्छ भन्दा, आम नागरिकले के बुझ्नुपर्छ भन्दा, यो अहिले भइरहेको सरकार उसले नागरिकलाई नागरिक भएर पनि बाँच्न दिएन र देशलाई पनि डुबाउँदैछ भन्ने कुरा बालेन शाहले प्रष्ट ढङ्गले भन्दै तपाईँले अहिले भने जस्तो त्यो चाहिँ लाइक कमेन्टको रिचको निमित्त त्यो होइन, अमूर्त होइन त्यो।
होइन, यो अलिकति अमूर्त कुरा भनेर भनेको होइन।
देख
देश मलाई नेपाली भएर बाँच्न देऊ, कुन चाहिँले नेपाली भएर बाँच्न पाउनु भएको छैन बालेन शाहजी?
तपाईँ अहिले नेपाली भएर तपाईँ अहिले होइन तपाईँ अहिले नेपाली भएर मात्रै बाँच्न पाउनुहुन्छ कि तपाईँ कि काङ्ग्रेस कि एमाले हुनुपर्छ अनि मात्रै बाँच्न पाउनुहुन्छ?
उहाँलाई कसले नेपाली होइन भनेको छ? यो अलि उत्तेजना, अलि अतिशयोक्ति जस्तो होइन यो भनेको?
तपाईँले अनुमान गर्नुभएको छ? तपाईँ अहिले यो क्यामेरामा देखिरहँदाखेरि, म क्यामेरामा देखिरहँदाखेरि अनुहार पनि हँसिलै छ, तर यो भित्रको पीडा हुन्छ नि सत्य कुरा बोल्दाखेरि पनि।
एमाले काङ्ग्रेस नभएकै कारणले गर्दा कति हामीले तनाव खेप्न परेको छ, कति चुनौती खेप्न परेको छ, कति टर्चरहरू दिन्छन् यिनीहरूले, कति चाहिँ तपाईँको चाहिँ साइबर चाहिँ स्यालहरूलाई चाहिँ खटाउँछन् भन्ने कुरा तपाईँले मैले त्यो अनुमान गर्न सक्छौँ। अहिले यिनका लम्पट बाहेक, चाहे पत्रकारितामा हेर्नुहोस् यिनका लम्पट पत्रकार बाहेक, अथवा चाहिँ ब्युरोक्राटमा हेर्नुहोस् यिनका लम्पट ब्युरोक्राट बाहेक, अथवा कार्यकर्ता र यिनका वरिपरिका बाहेक अरूले नेपाली भएर बाँच्न पाएको छ? तपाईँलाई त्यो लाग्छ?
होइन, बालेन शाहहरू नेपाली भएर बाँच्नु पाएको छैन र बालेन शाह अथवा आम जनता पाएका छैनन्, त्यो परिस्थिति छैन भने उहाँको पनि जिम्मेवारी होइन र?
तपाईँ हो। त्यही भएर पहिलो कुरो त तपाईँ हामी नागरिक हो, यो देशको वंशजको नागरिक हो, तैपनि एमाले काङ्ग्रेसको सदस्यता खल्तीमा नभएकै कारणले गर्दाखेरि विभिन्न आरोप प्रत्यारोपदेखि लिएर त्यो टर्चरहरू, धाक धम्कीहरू खेप्नु परेको छ। एउटा कुरा त्यो कुरालाई इङ्गित गर्दै समग्रमा बालेन शाहले के भन्दै भन्दा मूर्त कुरै गरे हो कि मूर्तै कुरा गरे हो, अमूर्त होइन। के को अमूर्त भन्नुहुन्छ तपाईँ? यो मूर्त कुरा नै हो, भएकै कुरा हो, सिधा कुरा।
ल सिधा उहाँले के भने भन्नु त ल।
हेर्नुहोस्, यिनका संयन्त्रहरूले कसरी चाहिँ मिडियालाई पनि छानी छानी आक्रमण गरिरहेछ हामीलाई थाहा छैन। यिनका मिडियाले जे लेख्दा नि पाउने, हेर्नुहोस्, तर उनको पार्टीभन्दा बाहिर छ भने अनि उसले चाहिँ तपाईँको चाहिँ जनताको कुरा गर्दा पनि ए जनतालाई चाहिँ तपाईँको चाहिँ उत्तेजित बनाउने, समाज भाँड्ने, तिमी भडुवाहरू झिल्केहरू के बनायो, के बनायो, यो भन्न मिल्छ? देशको प्रधानमन्त्रीले यो कुरा गर्न मिल्छ? अनि सत्य तथ्य त्यहाँ चेक गर्न पर्दैन? सत्य तथ्य चेकै नगरिकन हेर्नुहोस्, हामी यहाँ नेपाली भएर बाँच्न पनि आधारै देखिएन कि जबसम्म काङ्ग्रेस र एमाले हुँदैन। यिनले त चाहिँ तपाईँको चाहिँ यो दुई तिहाई छ, बलियो दुई तिहाई होइन, हुन त आजबाट चाहिँ खचाखुचुक हुन थालेर भन्ने पनि सुनिया छ यो अध्यादेशको विषयले के कसो होला होइन। म त फेरि के देख्छु भन्दा यो सरकार टिक्न पर्ने कारण पनि देख्दिनँ,
टिक्न पनि टिक्दैन।
टिक्न पनि टिक्दैन, यो दुइटै कुरा म देख्छु। टिक्न पर्ने कारणै छैन एउटा भन्नुहोस् त मलाई।
होइन, ल बालेन शाहकोमा आउँ। बालेन शाहले केपी ओलीलाई सम्बोधन गर्नुभयो।
अब हो बालेन शाहले प्रष्ट नेतृत्वमा को छ अहिले, सरकार नेतृत्वमा को छ? केपी शर्मा ओली। बालेन शाहले तपाईँलाई भन्ने हो महेशजी भनेर तपाईँलाई भन्ने हो त? केपी शर्मा ओलीलाई भन्ने हो भने भोलि तपाईँ यो देशको सञ्चार मन्त्री हुनुहोला होइन, किन भन्दा असम्भव कुरा पनि छैन नि यहाँ। कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ लठुवाहरू आएर राष्ट्रिय सभाको सांसद भएर चाहिँ यसरी बाक्लो चस्मा लगाएर चाहिँ अस्ति वामदेव गौतमले त 284 सालको निर्वाचन भन्दै थिए, हेर्नुहोस् त, आफूले लेखा पनि चाहिँ छैन, 2084 भन्न पनि 284को निर्वाचनमा भनेर चाहिँ राजालाई धम्काइरहेको थिए। त्यस्ताहरूलाई हरुवाहरूलाई ल्याएर राष्ट्रिय सभा राख्दाखेरि तपाईँ यसो हेर्दाखेरि चाहिँ छिटो थरितो पनि हुनुहुन्छ, राम्रो ज्ञान पनि राख्नुहुन्छ, भोलि सञ्चार मन्त्री नहोला भन्ने छ त। हो त्यति बेला तपाईँले गर्न सक्नुभयो भने तपाईँको विषयमा पनि स्ट्याटस आउँछ। किन मैले यो किन भनिरहेको छु भन्दा सरकारमा जो छ उसैलाई भन्ने नै हो। अनि प्रधानमन्त्री आफैले भने होइन अस्ति एउटा कार्यक्रममा कि यो देशै रहने हो कि नरहने हो कि होइन, यो देशै रहने हो कि नरहने हो, यो व्यवस्थै रहने हो कि नरहने हो भनेर प्रधानमन्त्रीले भने होइन। अनि देशको कार्यकारी तहमा बसेको व्यक्तिले जसको जिम्मा हामी चाहिँ तपाईँको सम्पूर्ण 3 करोड नेपालीको जिम्मा लिएर चाहिँ त्यो बालुवाटारमा बसेको छ, हामीले दिएको तलब भत्ता खाएर बसेको छ भने अनि उनले आफूले चाहिँ देशै रहने हो कि नरहने हो भन्न मिल्छ त? त्यो गैर जिम्मेवार होइन। त्यस कारणले गर्दाखेरि बालेन शाहले के भने भन्दा प्रधानमन्त्रीको यो किसिमको अभिव्यक्ति आइसक्यो, उहाँ पार्टी बाहेक अरू भन्दै हुन्न कि उहाँलाई काङ्ग्रेस चाहिन्छ कि एमाले चाहिन्छ, आम नेपाली भएर बाँच्ने आधारै छैन यहाँ। त्यस पछाडि बालेन शाहले दुईवटा स्ट्याटसमा चाहिँ मुटुमै छेड्ने गरी अरूले हिम्मत राखेनन्, हिम्मतिलो छोरो थियो बालेन शाह, उसले हिम्मत गर्थ्यो। हेर्नुहोस् उनले के भन्दै भन्दा नागरिक भएर बाँच्न दिनुहोस् भन्दै एकचोटि, देश नडुबाउनु होला भन्दै दोस्रोचोटि। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले बालेन शाहको अभिव्यक्ति आइरहेको छ हो, अब हेर्नुहोस्
होइन, मलाई सिद्धाउने मेसोमा देश नसिद्धाउनु भन्ने आशयको उहाँको छ। यो के यो केपी ओलीको सरकार काङ्ग्रेस एमालेहरू बालेन जस्ता युवाहरू अथवा नयाँहरूलाई सिद्धाउन लागेको छ र? यो अतिशयोक्ति कुरा होइन।
तिनजना तपाईँलाई म
आफूले केही पनि गर्न नसक्ने अनि अर्काको थ्रेट देखाएर यो त अर्कै खालको चरित्र भयो नि।
होइन म तपाईँलाई प्रमाणित गर्छु नि त्यो कुरा त। केन्द्रीय राजनीति राष्ट्रिय राजनीतिमा रबि लामिछाने एक थान रबि लामिछाने, स्थानीय तहमा पूर्वमा हर्क साम्पाङ, केन्द्रमा बालेन शाह, पश्चिमतिर गोपी हमाल, यी चारजना पात्र राजनीतिमा जनप्रतिनिधिको हैसियतले जो आएका छन्, उदाएका छन्, यी चार पात्र यी दुई दलको निमित्त फलामको चिउरा भएको छ, एउटा आँखाको तारो भएको छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस रविलाई खेद्छ, एमाले बालेनलाई खेद्छ, पालै पालो भागै लगाएका छन् क्या यिनीहरूले। सिङ्गो काङ्ग्रेस रवि खेद्ने, सिङ्गो एमाले बालेन खेद्ने, यिनीहरूले भाग लगाएरै रवि परेको छ।
काङ्ग्रेसको भागमा रवि लामिछाने परेछ, एमालेको भागमा बालेन शाह।
त्यही भएर त हो, त्यही भएर त देखाइदिउँ देखाइदिउँ भने अहिले के देखाउने हेर्नुहोस् त, अब के देखाउने गएर। त्यही भएर चाहिँ क्षमा माग्न गयो कि क्या हो त्यो कुम्भ मेलामा, यसपालि नुहाएर पनि आएछन्।
होइन, बालेन शाहले पनि केही गर्न सक्नु भएन, उहाँहरूले यस्तै भन्ने, अरूलाई देखाउने, केपी ओलीलाई देखाउने, तिमीहरू केही गर्न सकेनौ भनेर देखाउने, आफूले केही पनि गर्न सक्नु, उहाँकै कारणले प्रशासकीय अधिकृतसम्म काठमाडौँ महानगरपालिकामा आउन नसक्ने स्थिति बनेछ।
होइन, तपाईँको कसले सूचना दियो? यो गलत सूचना चाहिँ तपाईँले सम्प्रेषण गर्न खोज्दै हुनुहुन्छ, यसलाई सच्याउनुहोस् पहिला।
होइन, बालेन शाहको कारणले प्रशासकीय अधिकृत जान नमानेको होइन र?
होइन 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 होइन, तपाईँले यो गलत सूचना कसले दियो तपाईँलाई? होइन, नम्बर 1, बालेन शाह जब काठमाडौँ महानगरपालिकाको मेयर भएर आए त्यति बेला प्रशासकीय अधिकृत चाहिँ तपाईँको जो हुनुहुन्थ्यो उनले राम्रैसँग काम गरिरहेको थिए। त्यस पछाडि उनलाई त्यहाँबाट सरुवा गरियो। जब यो सरकार आयो हेर्नुहोस्, त्यस पछाडि चाहिँ के परियार थरका एकजना प्रशासकीय अधिकृत थिए 32-33 वर्षका, होइन। यो सरकार आउने बित्तिकै परिवर्तन भइहाल्यो। तिनजनाको कति राम्रो केमिस्ट्री मिलेको थियो त्यति बेला हेर्नुहोस्, सुनिता डङ्गल उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र बालेन शाह, तिनैजना 35 अन्डर 35 को युवै युवाले एउटा रफ्तारमा चाहिँ विकास गरिरहेको थिए होइन। तपाईँले अहिलेको भइरहेको काठमाडौँको अवस्था हेर्नुभयो भने त्यो प्रष्ट देखिन्छ, बाटोघाटोदेखि लिएर पार्किङका कुराहरूदेखि लिएर सरसफाइका कुरामा राम्रो चाहिँ तपाईँको चाहिँ गति लिएको थियो। तर यो सरकार आउने बित्तिकै पहिलो प्रहारै के गर्यो भन्दा त्यो प्रमुख प्रशासकीय अधिकृतलाई त्यहाँबाट तानेर मन्त्रालयमा तान्यो। हेर्नुहोस्, बालेन शाहलाई असहयोग गर्नको निमित्त, बालेनलाई असफल बनाउनको निमित्त त्यो टिम मिल्यो। अनि बिचबिचमा आफ्नो पार्टीको उपमेयरलाई समेत सुन्नु न,
होइन, एउटा काठमाडौँ मुटु जस्तो ठाउँको एउटा प्रमुख प्रशासकीय अधिकृत थुतेर यस्तो गैरजिम्मेवार काम गर्छ र सरकारले?
अब गरेकै त्यही छ त, हो रिजल्टै त्यही देखिएको छ त, त्यही भएर त बालेन शाह बोल्न पर्यो।
यसको असर पर्दैन सङ्घीय सरकारलाई?
अनि अर्को बिचबिचमा आएर के भयो भन्दा आफ्नो पार्टीले निर्वाचित गरेर पठाएको कारणले गर्दा सुनिता डङ्गललाई पनि यसो चाहिँ बालेनको विरुद्धमा बोल्न लाउने त्यो गर्न थाल्यो एमाले। अब पछिल्ला गतिविधि त चाहिँ तपाईँको सुनिता डङ्गलको पनि कि पार्टीको कार्यकर्ताको हैसियतले देखिन्छ, उपमेयरको हैसियतले भन्दा पनि बालेनहरूको आदेश अनुसार काम गरे जस्तो देखिन्छ। उनले चाहिँ बालेन शाहप्रति पनि कटाक्ष गरेर काम गर्ने हो, धेरै बोल्ने होइन भन्न थाले। बालेन शाहले के बोलेका छन् र हेर्नुहोस्, तिम्रो पार्टीको अध्यक्षले जति यो देशमा कसले बोल्ने स्वतन्त्रता पाएको छ र भने क्या, कसैले बोल्ने स्वतन्त्रता पाएको छ?
होइन, सुनिता डङ्गोलले खराब बोल्नुभयो, सुनिता डङ्गोलले नचाहिँदो बोल्नु भएको छ उपमेयरले।
तपाईँलाई म तपाईँ प्रष्ट उहाँले चाहिँ
बालेन शाहले मुख चलाउने कि काम गर्ने, त्यो ठिकै प्रश्न छैन।
होइन ठिक छ, उहाँले भनेको कुरा ठिक छ, तर काम गरेको उहाँले देख्नु भएन छ नि त। काम त मिलेर गर्नुपर्ने हो नि। बालेन शाहले जति काम गर्नुभएको छ नि त्यो कामको 10% मात्र पनि यिनका बाहरूले गरिदिएको भए नि आज मुलुक कायापलट भइसक्थ्यो। तपाईँलाई म एउटा सानो उदाहरण देखाउँछु कि कान्तिपुरले एउटा चाहिँ तपाईँको चाहिँ समाचारै छापेको थियो, केपी शर्मा ओली र माधव नेपालको फोटो राखेर, कार्टुन राखेर, ओलीले कस्तो गाली गरे माधव नेपाललाई, माधव नेपालले कस्तो गाली गरे ओलीलाई भनेर। केपी शर्मा ओलीले के के भनेर गाली गरेका रहेछन् माधव नेपाललाई भन्दा राजनीतिक अपराधी, कुपात्र, हरियो साँप, कुहिएको फर्सी, उम्रिन नसकेको पिउसो, गद्दार, देशद्रोही, संसारमै सबैभन्दा लाज शरम पचेको मान्छे, कुहिएर झरेको पात, फोहोरको झिङ्गा। हेर्नुहोस् है, यो ओलीले माधव नेपाललाई भनेको कुरा। अनि माधव नेपालले ओलीलाई भनेको कुरा भनेर पनि उसले चाहिँ यहाँ सङ्कलन गरेर लेखेको छ कि निरङ्कुश, स्वेच्छाचारी, दम्भी, विखण्डनकारी, दक्षिणपन्थी चिन्तन भएको सत्तालिप्सा, स्वेच्छाचारी, सर्वसत्तावादी चरित्र, गफाडी, अहङ्कारी, गैर कम्युनिस्ट भनेर चाहिँ यसरी कान्तिपुरले चाहिँ यो छापेको थियो एक डेढ वर्ष अगाडि। हेर्नुहोस्, जति बेला उहाँहरूको चाहिँ त्यो वार चलेको थियो, पार्टी विभाजित भएर वार चलिरहेको थियो।
वार चलिरहेको थियो।
अनि जब नेतृत्व नै यसरी गाली गलोचमा उत्रिन्छ भने जैसे जैसा बाहुन बाजे उस्या उस्या सुवा होइन। अनि अहिले केपी शर्मा ओलीलाई जनताले गाली गरेका छन् नि, उनले अरूलाई गाली गरेका थिए र जनताले त्यही सिकेर गाली गरे होइन। अहिले अस्ति चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ जन्मदिन थियो नि, तपाईँले त्यो कमेन्ट हेर्न सक्नुभयो? जस्तै भए पनि मानवताको नाताले जन्मदिनको शुभकामना भनेर लेख्थ्यो नि जनताले, लेख्नु पर्ने थियो नि, लेख्नु पर्ने थियो क्या। हेर्नुहोस्, अरू कुरालाई
हो, यस्तै बालेन शाहहरूले केपी ओलीलाई नचाहिँदो देखाउनुहुन्छ।
बिर्सेर, अरू कुरा सबैलाई बिर्सेर चाहिँ जन्मदिनमा चाहिँ कमसेकम जन्मदिनको शुभकामना प्रधानमन्त्रीज्यू भनेर लेख्नुपर्ने थियो क्या। अब केपी बा भन्नेहरूले केपी बा भनेर लेख्नुपर्ने थियो, अब बा नमान्नेहरूले पनि कमसेकम प्रधानमन्त्रीज्यू भनेर यो लेख्नुपर्ने थियो। तर त्यो कमेन्ट हेर्नुहोस् त, कतिपय त्यो कमेन्टको त चाहिँ समाचारै बनाएर आयो, किन यस्तो गर्दैछन् जनताले, किन यसरी चाहिँ तपाईँको चाहिँ तिरस्कार गर्दैछन्, किन चाहिँ प्रधानमन्त्रीप्रति रुष्ट हुँदैछन् भनेर लेखे नि। यो सबै कुरा के हो भन्दा उहाँहरूले गरेको कर्म, जे कर्म गर्नुभयो त्यही कुराको फल अहिले उहाँहरूले भोग्दै हुनुहुन्छ।
त्यसो भए सुनिता डङ्गोल र बालेनलाई लडाउने खेल हुँदैछ त्यसो भए।
रोपियो कागती, सुन्नु न, रोप्यो कागती, सरकार रोप्छ कागती, अनि जनताबाट चाहिँ अपेक्षा चाहिँ तपाईँको सुन्तलाको गर्छ। कागती रोपे जस्तो त्यो अमिलो चाहिँ तपाईँको चाहिँ कागती फल्ने हो नि, गुलियो सुन्तला फल्छ र आफू हो।
त्यसो एमाले केपी ओलीले बालुवाटारदेखि बालेन र सुनिता डङ्गोललाई भिडाउँदैछ त्यसो भए।
अहिले प्रष्ट देखियो कि अब प्रमुख प्रशासकीय अधिकृत नपठाएर मात्रै होइन, सुनिता डङ्गोल समेतलाई चाहिँ तपाईँको चाहिँ बालेनको विरुद्धमा उतारेर एक थान बालेन शाह सिङ्गो काङ्ग्रेस एमालेको निमित्त भारी परेको छ र उनलाई असहयोग गर्नलाई लागिरहेछ एउटा। दोस्रो कुरा, अस्ति मैले तपाईँकै मिडियातिर कतै देख्दै थिएँ, त्यो सफाइ कर्मचारी हुन्छ नि महिला पुरुषहरू, बिहानको राति 2 बजे 3 बजे उठेर जान्छन् उनीहरू, तपाईँलाई थाहा छ कि थाहा छैन, बिहानको राति उठ्छन् 2 बजे 3 बजे सफाइ गर्न जान्छन् त्यसरी कुचो बोकेर सडकमा। हेर्नुहोस्, झरी बादल केही चाहिँ तपाईँको पानी जाडो गर्मी केही नभनिकन उनीहरूले समेत 2 महिनादेखि तलब खान पाएको छैन, बालबच्चा भोकै हुने स्थिति भइसक्यो, घर भाडा तिर्न पाएको छैन, कुन दिन घरबेटीले लखेट्ने हो। हेर्नुहोस्, बालबच्चालाई स्कुल पढाउनु पर्छ, फी तिर्न सकेका छैनौँ। त्यति मात्र होइन, अब भोलिदेखि त यो सफाइ काम गर्नलाई आउने भाडा पनि हामीसँग छैन भनेर चाहिँ बिलौना गरेको सुन्ने हो कि होइन भन्नुहोस् त, तपाईँले रिपोर्टिङ गर्नुभएको छ। हेर्नुहोस्, त्यो सडक सडकमा बढाइरहनेहरूसँग, महानगरपालिकाको सफाइ कर्मचारीसँग, यस्तै दसौँ हजार कर्मचारी महानगरपालिकासँग छ, प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर सफाइ कर्मचारी।
बालेन असफल हुनुभयो तलब दिनलाई, कर्मचारीलाई तलब दिनलाई बालेनजी असफल,
अब हो तपाईँ यही त छ त, हेर्नुहोस् है,
शिक्षकहरूलाई तलब खुवाउनलाई बालेनजी असफल।
यो तपाईँको कुरा चाहिँ के हो भन्दा यो डेढ अक्कल भन्छ नि, डेढ अक्कल। हेर्नुहोस्, चौथाइ बुद्धि भए मान्छेले यस्तो भन्छ। हेर्नुहोस्, जबकि सम्पूर्ण प्रशासकीय कामको जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृत लोकसेवा पास गरेर आएको कर्मचारीले गर्नुपर्छ। सानो निर्णयको पनि टिप्पणी उसले उठाउन पर्छ। बालेन शाहले लास्टमा सदर गर्ने मात्रै हो, कार्यपालिका बैठकमा पास गराएर ल्याउने हो, सबै काम प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। अब सरकारले प्रमुख प्रशासकीय अधिकृतै पठाउँदैन त बालेन शाहले के नि टाउको फोर्ने भित्तामा ढ्वाङ ढ्वाङ गरेर? तपाईँको चाहना त्यही हो, त्यही हो तपाईँको चाहना पनि। बालेन शाहले टाउको फोरुन् भन्ने हो कि राजीनामा दिएर जाउन् भन्ने हो तपाईँको चाहना पनि? यहाँ अलिकति खोट देखियो, तपाईँको प्रश्नमा पनि खोट देखियो नि त, खोट आयो क्या यहाँनिर कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ राजनीति बालुवाटारतिरको चाहिँ गन्ध ह्वास ह्वास गनायो तपाईँको प्रश्नमा।
होइन बालेन शाहले पनि त होइन, बालेन शाहले कुनै राम्रो सकारात्मक उ त गर्नु भएन।
हेर्नुहोस्,
सामान्य प्रशासन मन्त्रीलाई भन्ने, हामीलाई प्रमुख प्रशासकीय अधिकृत पठाइदिनुहोस् प्रधानज्यू भनेर भन्ने कि सोसल मिडियामा प्रधानमन्त्रीका विरुद्ध छेडखानी लेखेर प्रमुख प्रशासकीय अधिकृत आउँछ?
होइन दुई दुई महिनासम्म पनि सुन्नु न, सुन्नु, दुई दुई महिनासम्म पनि काठमाडौँ महानगरपालिका जसको बजेट करिब करिब 30 अरबको वरिपरि छ, हेर्नुहोस् यो समय भनेको के हो तपाईँलाई नै थाहा छ नि।
शैली त्यही हुन्छ, एउटा मेयरको जिम्मेवारी हुँदैन।
यो समय भनेको न पानी पर्छ न चाहिँ अब चाहिँ चिसो छ, यति बेला पिचका कामदेखि लिएर विकासका काम सबै गर्नुपर्छ। भन्छ के भन्दा विकास खर्च गर्न सकेन महानगरपालिकाले भन्छ। यता विकास खर्च गर्ने समयमा प्रशासकीय अधिकृत दिँदैन, अब कुनै पनि निर्णय गर्न पाउँदैन महानगरपालिकाले प्रशासकीय अधिकृत बिना।
होइन, यो बालेनलाई फेल गराउनकै लागि हो।
अनि बालेन शाहले एक्लै निर्णय गरे, मानौ बालेन शाहले एक्लै निर्णय गरेर गयो भने यिनीहरूले अख्तियार लगाइहाल्छन्, ऊ मान्छे ठिक्क पारेर राखेको छ अख्तियार, आफ्नो मान्छे हेर्नुहोस्, आफ्नो त्यो तपाईँको पकेटको मान्छे राखेको छ अख्तियारमा। अब बालेन शाहले के गर्ने, हात बाँधेर चाहिँ तपाईँको चाहिँ काम हुन्छ?
होइन, यो सबै असफल बनाउने षड्यन्त्रै हो यो सरकारको,
अनि रमिता हेर्ने हो, यो सबै के हो भन्दा बालेन शाहलाई असफल बनाउने प्रयत्न स्वरूप चाहिँ यिनीहरूले गरिरहेछन् हो, देखाउने।
असफल बनाउने, असफल देखाउने।
तर नेपाली जनताले बुझिसक्यो, हामी बुझाउँछौँ नि त जनतालाई, हामीलाई थाहा छ प्रशासनिक कामहरू कसरी अगाडि बढ्ने, हामी बुझाइरहेछौँ नि त। यिनीहरूले चाहिँ तपाईँको गुमराहमा पार्न खोजेर हुन्छ र भने क्या, 21औँ शताब्दीको नेपाली जनता जो चाहिँ ठिक बेठिक के हो भन्ने कुरा सेकेन्डभरमा छुट्याउन सक्छ, अनि नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो पनि काठमाडौँको जनतालाई, यति सचेत जनतालाई अचेत बनाउन खोज्ने यिनीहरूले एउटा कुरा।
होइन, बालेन शाहले त आफ्नो भूमिका त बिर्सिनु भयो नि त।
दोस्रो कुरा
उहाँले सामान्य प्रशासन मन्त्रालयमा हर्कजीले जसरी पत्र पठाउनु भएको थियो, उहाँ त यहीँ नाकैको हुनुहुन्छ, उहाँले भन्नु भएन, स्ट्याटस लेख्ने हो र।
हे तेरिका महेशजी, तपाईँ यति लामो 1.5 दशकदेखि पत्रकारिता गर्नुहुन्छ होइन, प्रश्न त सोध्नुहोस् कि त्यसको उत्तर म दिइहालौँला, तर जनतालाई तपाईँले पनि नझुक्क्याउनु न।
उहाँको भूमिका त उहाँले पनि त बिर्सिनु भएन नि सरकारको।
के चाहिँ तपाईँले पनि जनतालाई त्यो अँध्यारोमा ढुङ्गा हाने जस्तो नगर्नुहोस् न।